Hello guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ केही स्पेसल छैन, बाहिर अलिक पानी पर्न लागेको जस्तो छ होइन। काठमाडौँमा आज मौसम अलि जाडो जाडो छ, त्यसैले नि बाहिर निस्किने उ नै छैन, त्यही भएर ज्याकेट लगाएर बसिरहेको छु म।
आज जाडो जाडो छ, पानी परिरहेको रहेछ त यार। मलाई
म नि भर्खरै उठेको, उठ्दाखेरि त बाहिर घामै लागेको छैन त, अनि यसो हेरेँ एकछिन पानी छिटा परिरहेको थियो, त्यही भएर म यहाँ बमको रुममा आएको छु।
म जस्तो बिहान उठ्न भाइ,
बम पनि भर्खरै उठेर खाना बनाउनु लागिरहेको छ, म अझ कराइरह।
चुप, बिहान उठा।
यस्तो सबभन्दा अल्छी, नेपालको सबभन्दा अल्छी यो बम हो होइन। यो बम यो एक नम्बर अल्छी, अहिले मभन्दा ढिलो उठ्छ जहिले पनि, अझ कराउन हानिन्छ यो।
यो
त्यसैले लाइक सेयर सब्सक्राइब यसो भन्नु न यार, यता यता देख आउनु न, लाइक सेयर सब्सक्राइब भन्नु न यार सबैजना।
लाइक सेयर सब्सक्राइब अनि त्यसपछि लाएर के जे हो त्यही हो। ल।
जे हो त्यही गर्नुहोस्। अब आदि एकछिनपछि यो घरको छतमा गएर आजको भ्यू पनि देखाउँछु म। अरू केही पनि छैन टपिक, सबै यत्तिकै रमाइलो गर्नु पऱ्यो नि त होइन बेकारमा। त्यसैले खाना बनाउँदैछु बमले, म पनि भर्खरै उठ्यो, बम पनि भर्खरै उठ्यो होइन। त्यसैले फेरि हामी मासु बिना चल्दैन, धानको भात भने जस्तै मासु भएपछि मात्र खान्छ, त्यही भएर म मासु ल्याएर आएको। अब एकछिनपछि माथि गएर देखाउँछु। गाइस खाना पाक्यो अब होइन, मासु पकाइयो, यता दाल पनि रेडी भइसकेको छ। कस्तो खोकिन लागिरहेको क्या। दाल पाक्यो, दाल पनि भइसकेको छ, मासु। अब खानासाना खाएर जानु पर्ला यसो बाहिरतिर, बाहिर नि चिसो छ, गेम सेम हाल्नु पऱ्यो। ल गाइस म अब आफ्नो रुम जान लाग्छु, बमको रुमबाट। अहिले चाहिँ अलिअलि घाम लाग्ला जस्तो भएको छ होइन। अघि एकछिन पानी छिटा मात्र परेको थियो यहाँ रोडमा चाहिँ केही पनि भएन छ कि, अहिले छिटा जस्तो पानी परेको जस्तो नि भएको छैन, छिटा चाहिँ परेको थियो। उतातिर चाहिँ परिरहेको थियो जमलतिर, त्यहाँको चाहिँ भिडियो बनाउनु पाएन कि, पानी परिरहेको थियो नि त, अनि मोबाइल भिज्छ भनेर बनाएन। अब रुम जानु पऱ्यो। उकालोमा हिँडेर यति थोरै उकालोमा हिँड्दा नि थाक लाग्छ यार। यहाँ पछाडि चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, यस्तो पछाडितिरको भ्यू चाहिँ, आकाश पनि हेर्नु कति राम्रो छ। अहिले चाहिँ अलि बादल हटिसक्यो पुरै, अलिअलि हट्न बाँकी छ। त्यो हिँड्दाखेरि क्यामेरा नि हल्लिया हल्लिया हुँदो रहेछ यार। त्यसो भए गाइस let's go. Guys म चाहिँ यता अपी स्कुल पुग्न लागेको छु। यो चाहिँ अपीको पार्किङ ठुलो छ, यता तलबाट परसम्म हेर्न सक्नुहुन्छ। चाहिँ नेपालको फाइनेस्ट स्कुल रे होइन। अब भित्र गड्याङ गुडुङ नै भइरहेछ, सायद लन्च टाइम भइरह होला। तालसा ठोकेको छ, बसहरू पनि टन्नै छ फेरि यो यहाँभित्र नि। यो स्कुलको चाहिँ यो चाहिँ क्यान्टिन हो कि क्या, जहिले यस्तै हल्ला हुन्छ, दिनभरि हुन्छ कि बेलुका छुट्टी हुन्जेलसम्म दिनभरि यहाँ गड्याङ कि गुडुङ मात्र हुन्छ यो ठाउँमा चाहिँ। यो चाहिँ गेट नम्बर कति यार, 2 होला सायद, यो गेट नम्बर 2, 1 अगाडि छ अनि 3 चाहिँ पछाडि छ यसको। भित्र चाहिँ राम्रो छ, भित्र क्रिकेट खेल्ने ग्राउन्ड पनि छ यसको, फुटबल खेल्ने पनि छ सानो सानो। गेट नम्बर ए यो चाहिँ 1 रहेछ, यता उता साइडको चाहिँ 2 हो, अनि पछाडि चाहिँ 3 छ है। यो चाहिँ गेट नम्बर 3, 2 चाहिँ उता रहेछ। अब म यताबाट भित्र जान्छु गल्लीबाट। ल गाइज, अघि नै पानी परेको बेला यसो एकछिन एकछिन बस्नु सोचेको थिएँ, सुतेछु कि एकछिन गेम खेलेँ अनि सुतेछु, निस्किनै पाएन। अब एकछिन डुल्दैछु होइन एक्लैमा। इभिनिङ वाक गर्ने दाइ थियो, दाइ आज गायब भइसक्नु भयो, त्यही भएर आज दाइ कता गइहाल्नु भएछ, त्यही भएर यसो एक भगवती मन्दिरबाट चक्कर हानेर आउँदैछु म। त्यही भएर एक्लै हिँड्दै गएँ, दाइलाई खोजेको गोपाल दाइ हुनु हुँदैन रहेछ। कस्तो लाइट पऱ्यो कि यहाँनिर, त्यही भएर यो चाहिँ कुन एम्बेसी हो, एउटा एम्बेसी हो होइन, ठिकै छ। त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै। Thank you for watching guys.
सब्सक्राइब